नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ। हामीले जीवनमा नि भगवानको लागि केही कुरो मनले चितायौँ भने भगवानले त्यो अवश्य सुन्नुहुन्छ। हामीले केही कुरो दिनु इच्छा भयो भने पनि भगवानले त्यो अवश्य स्वीकार गर्नुहुन्छ, तर हामीले हृदयले चाहनुहुन्छ। कसलाई थाहा भगवान कुन रूपमा आएर त्यो चिज स्वीकार गरिरहनु भएको छ, कसैलाई पनि थाहा छैन, छ छैन। यो ईश्वरको कमाल हो। सुन्नुहोस्, जगन्नाथ भगवानलाई नि अहिलेसम्म पान चढाउने रीतिरिवाज छ। किन? किनभने एक समयमा नि जब जगन्नाथ मन्दिरको छेउमा बसेर एउटा भक्त हुनुहुन्थ्यो, उन जगन्नाथ भगवानकै भक्त, उनको नाम थियो प्रभुनाथ। प्रभुनाथले पान बिक्री गर्नुहुन्थ्यो, सधैँ पान बिक्री गर्नुहुन्थ्यो। त्यो जगन्नाथको मन्दिरको अगाडि बसेर पान बिक्री गर्नुहुन्थ्यो। त्यति बेला उहाँले हेर्नुभयो जगन्नाथ भगवानलाई 56 भोग बिहानदेखि बेलुकासम्म चढाइरहेको हुन्छ, सबैले आफ्नो इच्छा अनुसार त्यहाँनिर भोग लगाएको हुन्छ। राजाको महलबाट पनि उहाँको लागि भोग आउँछ, वस्त्र आउँछ, भगवानलाई श्रृङ्गार गरेर चाहिँ भोग लगाइदिइरहेको हुन्छ। तर उहाँलाई त्यो पानवाला प्रभुनाथलाई इच्छा भयो कि भगवान जगन्नाथलाई त 56 भोग अर्पण हुन्छ, तर भगवानको इच्छा होला कि पान खाने, म पनि यो एउटा पान चढाउनु पाएँ कति राम्रो हुन्थ्यो होला, भगवान कति खुसी हुनुहुन्थ्यो होला, सबै भोग चाहिँ भगवानको कम्प्लिट हुन्थ्यो नि त। भगवानले सबै कुरो ग्रहण गर्नुहुँदैछ तर यो पान चाहिँ लिनु भएको छैन भनेर उसको मनमा इच्छा मात्रै भयो कि भगवानलाई काश म पनि पान चढाउनु पाएको भए भगवानको कति मन तुष्ट हुन्थ्यो होला, मैले बनाएको पान खाएको भए भगवानले भनेर उसको मनमा इच्छा भयो। त्यति बेला भगवान जगन्नाथले उनको पुकार सुन्नुभयो। ठिकै छ, उनको इच्छा म पुरा गर्छु भनेर जगन्नाथ भगवान के गर्नुभयो, एउटा बालकको रूपमा आउनुभयो, दाजुभाइ नै आउनुभयो र त्यो प्रभुनाथको दैलोमा ढकढकाउनु भयो। भन्ने भयो कि तपाईँको चरणमा मेरो प्रणाम छ भनेर जगन्नाथ बालकको रूपमा आएर प्रभुनाथलाई प्रणाम गरेर भन्नुभयो कि तपाईँको हातको पान मलाई खानु इच्छा भयो, एउटा पान पाइन्छ भनेर। अन्त जगन्नाथले हेर्नुभयो भगवानको रूपलाई, क्या अवश्य बालकको रूपमा आउनु भएको छ, तर यति राम्रो मोहित बनाउने अनुहार, दुईजनालाई हेरेर मग्न हुनुभयो प्रभुनाथ। अनि प्रभुनाथले भयो हुन्छ म दिन्छु भनेर दुईजनालाई एउटा एउटा पान दिनुभयो र उहाँले पान लिएर धन्यवाद दिएर फर्केर जानुभयो। तर प्रभुनाथलाई उहाँदेखि मोहित भएर चाहिँ उहाँले पैसा पनि माग्नु भएन, जानुभयो। त्यसो गरेर त्यो दिन खाएर जानुभयो। भोलिपल्ट फेरि राति जब दैलोहरू सबै मन्दिर बन्द भयो, ढोकाहरू बन्द भयो, त्यति बेला फेरि त्यो बालकहरू आए। त्यसो गर्दा 4-5 दिन हुँदाखेरि त्यो मन्दिरको पण्डितले एक दिन देखे कि यो दुईटा बालक सधैँ आउँछ यहाँनिर, यति राति भएपछि सबै अरू गाउँ बन्द हुन्छ तर यो दुईजना बालक सधैँ आएको देख्छु म भनेर त्यो जगन्नाथ मन्दिरको पण्डितले देखेर चाहिँ प्रभुनाथलाई सोधे गएर कि यिनीहरू को, किन आउँछन् यहाँनिर भन्दाखेरि प्रभुनाथले भन्नुभयो, यो दुईटा बालकलाई मैले पनि देखेको छुइनँ आजसम्म, कुनै कहाँबाट आउनुहुन्छ, पान खाएर जानुहुन्छ, अनि पानको पैसा कति दिन्छन् भनेर पण्डितले सोद्धाखेरि प्रभुनाथले भन्नुभयो, ए म त पानको पैसै लिँदिनँ, उहाँहरूले पनि पैसा दिनु हुँदैन, म पनि माग्नु बिर्सिहाल्छु, उनीहरू यति राम्रो हुनुहुन्छ, व्यवहारको यति राम्रो हुन्छ, अनुहारलाई हेरेरै म त मोहित भइहाल्छु, म त पैसा माग्नै बिर्सिन्छु भनेर भन्नुभयो प्रभुनाथले। अनि त्यति बेला पण्डितले भन्नुभयो, होइन होइन, तिमी दिनभरि मेहनत गर्छौ, अलिकति कमाइ हुन्छ, पान खानु आएपछि पैसा माग्नु, पैसा छैन भन्यो भने पनि त्यो त बालकहरू हो, पैसा छैन भन्यो भने उनीहरूको जे छ त्यही लिनु, बन्दोकी राख्नु, अन्त भन्नु यो बन्दोकी यो दिएर जाऊ, अनि म तिमीलाई जति बेला पैसा दिन्छौ त्यति बेला यो सामान लानु भनेर उहाँसँग केही सामान लिएर राख्नु भन्दाखेरि चाहिँ पण्डितले भनेर जानुभयो। त्यस्तै फेरि राति आए दुईटा बालक, आउँदाखेरि चाहिँ फेरि पण्डितले प्रभुनाथले भन्नुभयो, आज म पान दिन्छु तर यो पानको चाहिँ मलाई दाम चाहिन्छ भन्दाखेरि अनि बालकहरूले भन्नुभयो, ए यत्रो दिन त तपाईँले पानको दाम लिनुभएको थिएन, हामीले त केही लिएर आयौँ न, आज चाहिँ दिनुहोस्, हामी भोलि दाम लिएर आउँछौँ भन्दाखेरि प्रभुनाथले भन्नुभयो, होइन होइन, यस्तो नगर्नुहोस्, मलाई पण्डितले भनेको छ केही न केही न दिएर जानु, अरू केही दिनु भएन भने तपाईँले ओढ्नु भएको यही च्यादर नै दिनुहोस् बन्दोकी रूपमा, भोलि पैसा लिएर चाहिँ तपाईँ यो च्यादर लिएर जानुहोस् भनेर त्यो च्यादर माग्दाखेरि दुईटा बालकले ठिक्कै आफ्नो ओढेको च्यादर चाहिँ उहाँलाई दिनुभयो, दिएर पान खाएर जानुभयो। जाँदा त के भयो, भोलिपल्ट पण्डितले दैलो यसो मन्दिरको खोल्दा त, मन्दिरको ढोका खोल्दा त यसो हेर्छ अरे जगन्नाथ भगवान र उहाँको दाजुको त लगाएको मैले लगाइदिएको चादर नै छैन भनेर उहाँले पुरा अब खोज्नु थाले, कसले लग्यो मन्दिरमा, चोर्यो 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 भनेर हल्ला हुँदाखेरि गाउँको मान्छेले पनि थाहा पायो। गाउँको मान्छेले थाहा पाउँदाखेरि राजाकोमा त्यो कुरा गयो है, किनभने राजाले वस्त्रदान गर्नुभएको थियो, भोगहरू पनि राजाले दिँदाखेरि चाहिँ राजाकोमा गएर सुन्नुभयो। राजाले अन्त आदेश दिनुभयो, छिटो खोजा, चोर को हो, मैले दिएको वस्त्र भगवान्लाई चढाएको मन्दिरबाट चोरेर लाने हाम्रो गाउँको को यस्तो चोर छ, म नछोड्ने भनेर सबै मन्त्रीहरूलाई खोज्नु पठाउँदाखेरि खोजा छिट्टो लिएर आऊ, म उनलाई दण्ड दिन्छु भन्दाखेरि चाहिँ अनि त्यति बेला फेरि रात पऱ्यो। रात परेर पण्डित सुत्दाखेरि पण्डितकोमा सपनामा आए भगवान् जगन्नाथ स्वरूप, आफ्नो स्वरूप देखाएर उहाँले भन्नुभयो कि पण्डित महाशय, यो मेरो वस्त्र जुन चादर छ चोरेको होइन, मलाई पान खानु इच्छा भयो, प्रभुनाथको इच्छा मनमा इच्छा थियो कि मैले पान खाम र उहाँको इच्छा पुरा गर्नुको लागि म बालकको रूपमा गएर उहाँसँग पान खाएँ र उहाँको पान साह्रै मिठो, तपाईँहरूले मलाई सबै भोग लगाउनुहुन्थ्यो तर पान भोग लगाउनुहुन्न थियो र आजदेखि मैले पान खाएर म तृप्ति भएँ, प्रभुनाथको हातको मैले पान खाएर म तृप्ति पाएँ। उनको पनि इच्छा थियो, प्रभुनाथको पनि इच्छा थियो मलाई पान खुवाउने र मैले पनि आज पान खाएर मनमा तृप्त भयो, म खुसी भएँ। आजदेखि प्रभुनाथको पान सधैँ मलाई भोग लाउने गराए भनेर प्रभुले आदेश दिएर जानुभयो। जाँदाखेरि त पण्डितको आँखा खोल्यो, खोलेर यस्तो हेर्दा त यो सपना हो कि हकिकत हो भन्दाखेरि साँच्ची नै हो, प्रभु मेरो सपनामा आउनुभयो, यस्तो यस्तो भन्नुभयो भने ए बिहान हुने बित्तिकै गएर राजालाई खबर दिनुभयो कि राजा राजा, भगवान्को वस्त्र चोरी भएको होइन, भगवान्ले खोलेर दिनुभएको छ प्रभुनाथको हातमा, किनभने उहाँको इच्छा छ कि हामीले पनि भोग लगाउनु अरे। भगवान्ले सपनामा आएर मलाई भन्नुभयो कि प्रभुनाथको हातको पान भोग लगाउनु भन्दाखेरि त राजा पनि साँचो हो भनेर राजा पण्डित सबैजना मिलेर प्रभुनाथकोमा गएर सोद्धाखेरि त प्रभुनाथले भन्यो, हजुर मेरोमा आउनुभएको थियो दुईवटा बालक, उहाँले चादर त दिनुभएको छ भन्दाखेरि त्यो प्रभुनाथको हातमा राजाले पनि समातेर पण्डितले पनि समातेर तिमी धन्य भयो, तिमीले आज भगवानको हातको वस्त्र ल्याऊ, भगवान तिम्रो दरबारमा आए, तिमीलाई दर्शन दिए, तिमी धन्य भयो, तिम्रो हातको पान खाएर भगवान तृप्ति पाउनुभयो, खुसी हुनुभयो, आजदेखि भगवानको आदेश छ कि हामीले तिम्रो बनाएको पान भगवानलाई भोग लगाउने छौँ, तिमी धन्य छौ भनेर उहाँको हातमा ढोगेर चरण स्पर्श गरेर त्यहाँ राजाले चाहिँ त्यहाँदेखि आदेश दिनुभयो, आजदेखि सबै प्रसादको साथमा पान पनि हामी भोग लाउँछौँ भनेर त्यहाँदेखि त्यो प्रचलन भयो र आजसम्म जगन्नाथ मन्दिरमा चाहिँ पान पनि भोग लाग्छ। यस्तो हुन्छ, त्यो प्रभुनाथले मनले चिताए कि म पनि भगवान्लाई पानको भोग लगाउन सक्थेँ भए त मेरो पनि इच्छा पुरा हुन्थ्यो भनेर जब उनले मनमा सोचे त साँच्ची नै भगवान् उनको घरमा आउनुभयो, भगवान् उनको हातको प्रसाद पानलाई ग्रहण गर्नुभयो। त्यही भएर हामीले आफ्नो मनले जे पनि भगवान्लाई प्रसादको रूपमा भोग लगायौँ भने भगवान्ले अवश्य स्वीकार गर्नुहुन्छ। तर मनले भोग लगायौँ भने चाहिँ, मनले भावले हामीले लगायौँ भने चाहिँ त्यो भगवान्ले अवश्य स्वीकार गर्नुहुन्छ। हामीले यो सोच्नु हुँदैन कि यो भगवान्लाई चढाउनु हुँदैन, यो चढाइँदैन, त्यो चढाइँदैन, होइन, आफ्नो मनले जे इच्छा हुन्छ त्यही चढायौँ भने भगवान्ले अवश्य स्वीकार गर्नुहुन्छ। त त्यही थियो आजको मेरो यहाँको चर्चा। यो चर्चा म यहीँ नै विराम लिएँ। हजुरहरूलाई मेरो कथा मन पर्यो होला, मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस् र प्रेमले भनिदिनुहोस् हर हर महादेव, हर हर महादेव, माता रानी की जय, ओम नमः शिवाय।